यो साइडबाट 9:30 भइसकेको छ अहिले। लगभग धेरै मान्छे भोक पनि लागिसकेको छ काम गर्दा गर्दै। Hello guys, welcome back to my YouTube channel, it's me Hardcore Raj Kulung. Obviously म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र मेरो भ्युअर्सहरूलाई चाहिँ अलवेज ह्याप्पी, सधैँभरि सन्चो, सधैँभरि खुसी हुनु भन्न चाहन्छु। आज चाहिँ विशेष गरी अर्को भ्लग पनि आइसकेको छ, अर्को भिडियो चाहिँ। आज चाहिँ एकदम दुःखद खबर, अब धरानको 11 चाहिँ मङ्गलबारे बजार साइडमा पर्ने एउटा ड्रेन चाहिँ अलिकति ड्रेनबाट बगेको पानीले चाहिँ कक्षा 9 पढिरहेको लिम्बू विद्यार्थी भाइलाई चाहिँ बगाएर चाहिँ उसको मृत्यु भएको छ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ त्यही ड्रेनलाई फेरि पुनः 11 र 17, वडा नम्बर 17 र वडा नम्बर 11 मा बसेका प्रत्येक घरबाट चाहिँ एकजना श्रमदानमा चाहिँ निःशुल्क श्रमदान गर्न जान्छौँ भनेर चाहिँ एउटा नीति बनाएर आज हामी चाहिँ श्रमदान गर्न लागिरहेको छौँ र तपाईँहरूले हेर्न सक्नुहुनेछ। हामी चाहिँ आज 400-500 भन्दा बढीजना श्रमदानमा हुनेछौँ। अब चाहिँ तपाईँहरूले यो भिडियोबाट नै हेर्न सक्नुहुनेछ। ड्रेन चाहिँ मर्मत गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ यति धेरैजना श्रमदानमा आउनुभएको छ। प्रत्येक घरबाट चाहिँ एकजना चाहिँ आएको छन्। यो साइडबाट पनि आउँदै हुनुहुन्छ, यता साइडबाट पनि आउँदै हुनुहुन्छ, यो साइडबाट पनि धेरैजना आउँदै हुनुहुन्छ। र पानी चाहिँ यत्रो ठुलो छ अनि पानी तर्दैछौँ हामी यताबाट। चप्पलै लान जस्तो बस्छ त हौ। यता सानो पनि यति धेरैजना जम्मा भइसकेको छौँ र अहिले चाहिँ हामी नयाँ ड्रेन, पहिलाको ड्रेन चाहिँ मर्मत गर्नुपर्ने भएको कारणले गर्दा 11 र 17 को हामी चाहिँ दुईवटा वडा मिलेर चाहिँ यहाँ आज श्रमदान गर्दैछौँ। आफ्नो टोल आफै सुधार्नु पर्ने हुन्छ। हाम्रो घरदेखि माथि माथि आएको छौँ हामी चाहिँ, घर अलि भित्र छ हाम्रो चाहिँ घर छ, अनि घरदेखि माथि माथि आएर चाहिँ यहाँ ड्रोन मर्मतको लागि ढुङ्गा टिप्न आएको छ। तिनवटा ट्र्याक्टर पनि पठाइदिएको छ। यो त ट्र्याक्टर चाहिँ नगरपालिकाले दिएको, अनि नगरपालिकाले यो दुई तिनवटा ट्र्याक्टर चाहिँ दिनुभएको छ। पानी नपर्दा पनि यस्तो कालो न कालो उसहरू चाहिँ आउँछ। काम चाहिँ धमाधम सुरु भइरहेको छ। ए ढुङ्गा टन्नै रहेछ यो साइडबाट पनि, तल्लो साइडमा पनि यति धेरैजना हुनुहुन्छ। अनि यो साइडमा पनि जम्मा तिनवटा ट्र्याक्टरमा चाहिँ हामी छौँ। अनि यो साइडको ढुङ्गाहरू चाहिँ सबै टिपेर चाहिँ हामीले ड्रेन मर्मतको लागि चाहिँ आज हामी श्रमदान गरिरहेछौँ। र हाम्रो यता साइडको हाम्रो छेउमा चाहिँ आज यहाँ श्रमदान भइरहेछ। माथिहरूका सम्पाङ पाहाडमा पनि श्रमदानहरू चाहिँ भइरहेको छ। यता साइडमा यति धेरै ढुङ्गाहरू चाहिँ टिपिरहेको छौँ। एकले थुकी सुर्की सयौँ थुकी नदी भने जस्तै हामी चाहिँ धेरैजनाले चाहिँ टिपिरहेछौँ। हामीले यो साइडमा देख्न सक्नुहुनेछ र अरू साइडबाट पनि आउँदै हुनुहुन्छ। यता चाहिँ एकैछिनमा धेरै उसहरू चाहिँ हुने रहेछ, त्यही भएको कारणले गर्दा हामी ढुङ्गा टिप्ने क्रम चाहिँ जारी छ। र 17 र 11 को ड्रेन मर्मतको लागि चाहिँ हामी यो श्रमदान गरिरहेको छौँ र यो साइडबाटको श्रमदान चाहिँ तपाईँहरूले हेरिराख्नु भएको छ। हाम्रो यो साइडमा चाहिँ आज लगभग कतिवटा ट्र्याक्टरहरू, कति ट्र्याक्टर चाहिँ हामी ढुङ्गा ओसार्छौँ होला। त्यसपछि चाहिँ हामी अब आज दिनभरि नै हाम्रो श्रमदान चाहिँ यता हुनेछ र यो साइडमा दुईवटा वडा चाहिँ मिलेर हामी श्रमदान गरिरहेको छौँ। यता चाहिँ बर्खाले लगिसकेपछि त्यहाँबाट एउटा अप्रिय घटना पनि भएको छौँ र त्यही घटना चाहिँ अब एकजना 9 क्लासमा पढिराख्ने लिम्बू भाइलाई बगाएपछि हामी चाहिँ मर्मतको लागि आज श्रमदान गरिरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ। धरान एकदमै श्रमदानले भरिएको आफ्नो ठाउँ आफै बनाऊ अभियानमा हामी चाहिँ अहिले लागिरहेको छौँ, हेर्न सक्नुहुन्छ। अनि मैले पनि धेरैवटा यहाँ डुङ्गाहरू चाहिँ लोड गरिसकेको छ र अझै पनि जम्मा चारवटा ट्र्याक्टरमा चाहिँ तिनवटा ट्र्याक्टर भरिसकेर अर्को पनि ट्र्याक्टर आउँदैछ। जम्मा चारवटा ट्र्याक्टर चाहिँ आइसकेको छ। यो साइडमा हेर्न सक्नुहुन्छ श्रमदाताहरू चाहिँ एकदम एक्साइटेड तरिकाले चाहिँ धेरैले काम गरिराख्नु भएको देख्न सक्नुहुनेछ र सबैजना कोही पनि बसिरहेको देख्न, सबैजनाले चाहिँ आफ्नो तरिकाले चाहिँ काम गरिरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ। र तपाईँहरूले यताबाट धरानमा चाहिँ श्रमले नै एकदम देशहरू धरान चाहिँ बनिसकेको छ। यता हाम्रो छिमेकी दाइ पनि हुनुहुन्छ। यो हामी चाहिँ सबैजना यो साइडमा हुँदैछौँ र जम्मा चारवटा ट्र्याक्टर आइसकेको छ हाम्रो लागि। अनि यता हेर्न सक्नुहुन्छ दुईवटा ट्र्याक्टर फुल भरिसकेर पनि गइसकेका छन् भने एउटा एउटा ट्र्याक्टर जाँदैछन्। र आजको श्रमदाताहरू चाहिँ एकदमै उत्साहितका साथ प्रत्येक घरबाट आउनुभएको छ। प्रत्येक घरबाट एकजनाको दरले चाहिँ एक आउनुभएको हामीले देख्न सकिन्छ र यो साइडबाट पनि तपाईँहरूले हेरिराख्नु भएको छ। यता साइडमा चाहिँ हामीले पुरानो को लागि चाहिँ सबैजना भएर हामी आएको छौँ। प्रत्येक घरबाट एकजनाको दरले चाहिँ आएको छौँ हामी। अर्को ट्र्याक्टर पनि आइपुगेको छ, अगाडि हेर्न सक्नुहुनेछ। यति धेरैजना छौँ हामी। लगभग खोलाभित्र हामी 200देखि 300 जनाको हाराहारीमा तपाईँहरूले देख्न सक्नुहुनेछ। लगभग प्रत्येक घरबाट भएर जम्मा चारवटा ट्र्याक्टर अनि खोलाभरि चाहिँ हामी 300-400 जनाको छौँ होला। हामी 400 जना जति चाहिँ छौँ होला अहिले, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो खोलाभित्र आजको श्रमदान चाहिँ लगभग 400 हर्क साम्पाङको माथिको पार्कभन्दा आज यहाँ धेरैजना श्रमदाताहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। टोटल्ली गर्दा हामी 400देखि 450को हाराहारीमा चाहिँ हामी श्रमदान गर्ने श्रमदाताहरू चाहिँ छौँ। यता साइडबाट पनि हेर्न सक्नुहुनेछ। यति धेरै आज चाहिँ श्रमदाताहरू चाहिँ यो खोल्साभरि जम्मा चारवटा ट्र्याक्टरभरि चाहिँ हामी लगभग 400देखि 450 जनाको रेसियोमा चाहिँ हामी श्रमदाताहरू चाहिँ आज यो खोलामा छौँ हामी। माथिल्लो हर्क साम्पाङको माथिको चिल्ड्रेन पार्क बगाएर लगेपछि त्यताको भन्दा अलि धेरै बढी छौँ होला आज हामी यहाँ। माथिको मेयर हर्क साम्पाङको श्रमदाताभन्दा धेरैजना श्रमदानहरू चाहिँ यता आज जुटेको छौँ र एक एक गरी हामी यति धेरैजना जुटिसकेको तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ हामी वडा 17 र 11को समझदारी दुईवटा वडालाई चाहिँ मिलाएर हामी आज प्रत्येक घरबाट एकजना श्रमदाताहरू चाहिँ श्रमदान गर्नका लागि आउनुभएको तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यो साइडबाट चाहिँ जम्मा चारवटा ट्र्याक्टरहरूबाट चाहिँ डुङ्गाहरू चाहिँ टिप मारिरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिले चाहिँ जम्मा हामीले 10-11 ट्र्याक्टरसम्म चाहिँ डुङ्गा लोड गरिसकेका छौँ। एकदमै तीव्र गतिमा कामहरू चाहिँ भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। 7 बजे 7:30 बजेतिरबाट हामी काममा पसेको, तर पनि यति धेरै 12-13 ट्र्याक्टरसम्म चाहिँ डुङ्गा लोड गरिसकेको छ। जम्मा चारवटा ट्र्याक्टरबाट यति धेरै तीव्र गतिमा कामहरू भइरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ। मेयर हर्क साम्पाङको पार्टभन्दा धेरैजना आज चाहिँ यता श्रमदानमा जुटेका दाई दिदीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। लगभग चारवटा ट्र्याक्टर खोलामा हामीले ल्याएको छौँ र सबै गर्दा 400-500 लगभग अहिले 400-500 जनाको हाराहारीमा चाहिँ श्रमदाताहरू चाहिँ काममा पसिसकेको तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यो साइडबाट जम्मा आज चाहिँ दुईवटा वडा 11 र 17 को वडा मिलेर चाहिँ यो श्रमदानमा जुटेका छौँ। मेयर हर्क साम्पाङको माथिको पार्टभन्दा पनि धेरैजना श्रमदाताहरू चाहिँ आज यता जुटेको तपाईँहरूले देख्न सक्नुहुनेछ। लगभग यो खोलामा अहिले 450देखि 500 जनाको हाराहारीमा चाहिँ श्रमदाताहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। एकदमै तीव्र रूपमा कार्यहरू चाहिँ भइरहेको छ। 1.5 घन्टा जति मात्रै, लगभग 1.5 घन्टा जति भयो होला हामीले, तर पनि काम चाहिँ एकदम तीव्र रूपमा उत्साहित साथ एकदम जागरुकताका साथ गरिराख्नु भएको तपाईँहरूले देख्न सक्नुहुनेछ। कसैको पनि हात खाली तपाईँहरूले देखिराख्नु भएको छैन। एकदमै सबैजना एक्साइटेड भएर चाहिँ एकदम उत्साहितका साथ चाहिँ कामहरू गरिरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ। र यो साइडमा चाहिँ हामी जम्मा लगभग 450देखि 500 जनाको हाराहारीमा चाहिँ श्रमदाताहरू चाहिँ यता प्रवेश गरिसकेको तपाईँहरूले देख्न सक्नुहुनेछ। यता साइडमा पनि यति धेरै काम गरिरहेको छन्, तर अहिले चाहिँ भोक भोक लागेर सबै मान्छे चाहिँ अलिकति सेलाइसकेको तपाईँहरूले देख्न सक्नुहुनेछ। र यो साइडमा अझै पनि चारवटा ट्र्याक्टरहरूमा डुङ्गा लोड अनलोड यतातिर गइ गइहरू बसिराख्नु भएको छ। टक्क लगभग 9 बजिसकेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ श्रमदाताहरू चाहिँ यति धेरै आइराख्नु भएको छ। अझै पनि आइराख्ने क्रम अझै पनि जारी नै छन् र यति धेरैजनाले चाहिँ श्रम एकदम खुलेर दिल खोलेर श्रम गर्दै हुनुहुन्छ। यता साइडमा धेरै डुङ्गाहरू चाहिँ टिपेर पनि थुपार्दै ट्र्याक्टरमा लोड गर्ने कार्य चाहिँ भइरहेको देख्न सक्नुहुन्छ। र यता साइडमा सबै डुङ्गाहरू चाहिँ टिपेर हामी ड्रेन पुनः मर्मतको लागि चाहिँ हामी यो श्रमदान गरिरहेका छौँ। आज चाहिँ श्रमबार पनि हो र माथि मेयर हर्क साम्पाङको पार्टको भन्दा पनि धेरैजना श्रमदाताहरू चाहिँ यता आज जम्मा हुनुभएको छ यो 17 र 11 को एरियामा। र यहाँबाट चाहिँ हामीले यो सबै ढुङ्गाहरू टिपेर लगेर पुनः ड्रेन मर्मतको लागि चाहिँ हामीले आज श्रमदान गरिरहेका छौँ। कुनै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ धरान एकदम श्रमले चलेको, श्रमले नै सजावट भएको हाम्रो धरान, राम्रो धरान अझै पनि यता साइडमा देख्न सक्नुहुन्छ। यता साइडमा पनि श्रम गरिरहनुभएका दाइ दिदीहरू चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ। यति धेरैजना छन् यता श्रम गर्ने। एकदमै प्रत्येक घरबाट एक एकजना एक एकजना गरेर आज श्रम आउनुभएको छ। कुनै घरबाट चाहिँ दुई तिनजना पनि देखिराख्नु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। एकदमै एक्साइटेड भएर चाहिँ काम गरिरहेका हामीले देख्न पाइरहेका छौँ। यति धेरै धरान मेयर हर्क साम्पाङले सुरुवात गरेको श्रमदेखि नेपालकै पहिलो एउटा नमुना सहरको रूपमा चाहिँ नमुना एउटा श्रमदाता भएको सहरको रूपमा चिनिने धरानमा प्रत्येक शनिबार यसरी श्रममा खटिरहेका हामीले देख्न सकिन्छ। र यता साइडमा पनि देख्न सक्नुहुन्छ धेरैजना। यो खोलामा लगभग हामी 400-500 जनाको हाराहारीमा चाहिँ श्रम गर्न आएका छौँ। र यता श्रमदाताहरू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। र अहिले एक बिहान हामी एकलट बिहानभरि काम गर्छौँ यहाँ, अनि आफ्नै घरमा खान पुग्छौँ, आफै घरमा गएर खाना खानुपर्ने हुन्छ। त्यसपछि फेरि पनि हामी श्रमको लागि जुट्नेछौँ। र यति धेरै साँच्चै मेयर हर्क साम्पाङले सुरुवात गरेपछि यति धेरै श्रम गर्नुपर्छ भन्ने प्रत्येक घरमा, प्रत्येक घरको प्रत्येक सदस्यहरूको मानसिकता पनि बढेको देख्न सक्नुहुन्छ हामीले। ल पनि हामीले ढुङ्गा लोड अनलोड भइरहेको देख्न सक्नुहुन्छ। श्रमदाताहरू मार्फत यति धेरैजना श्रमदाताहरू चाहिँ श्रमदान गर्नका लागि जुटिसकेका छन्। मेयर हर्क साम्पाङले देखाएको बाटो प्रत्येक घरमा चाहिँ श्रमदान गर्नुपर्छ भन्ने मानसिकता भएर चाहिँ सबै श्रमदाताहरू चाहिँ यता साइडमा तपाईँहरूले देख्न सक्नुहुनेछ। यति धेरै आज चाहिँ लगभग आज यो खोलाभित्र मात्रै 400-500 जनाको हाराहारीमा श्रमदाताहरू चाहिँ देख्न सकिनेछ। र चारवटा जम्मा ट्र्याक्टर चाहिँ चारवटा ट्र्याक्टर छन्, त्यसमा चाहिँ श्रमदाताहरू यति धेरै जुटिरहेको तपाईँहरूले देख्न पाउन सक्नुहुनेछ। र माथिल्लो साइडबाट पनि हामीले काम गर्दै गर्दै 17बाट 11सम्म हामी आइसकेका छौँ। तलबाट ढुङ्गाहरू चाहिँ लोड अनलोड गर्दै गर्दै भएर श्रमदाताहरू चाहिँ तपाईँहरूले बगडैभरि देख्न सक्नुहुनेछ। र यो साइडबाट एक घर एक श्रमदाताको अभियान चलेको छन्। अहिले चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ बगरैभरि श्रमदाताहरू चाहिँ आज माथिल्लो मेयरहरूका साम्पाङको श्रमदान गर्ने ठाउँको भन्दा आज चाहिँ श्रमदाताहरू चाहिँ यता नै बढी जुटेको हामीले देख्न सकिन्छ। र लगभग हामीले यो बगरभरिमा चाहिँ 400-500 जनाको हाराहारीमा चाहिँ तपाईँहरूले श्रमदाताहरू चाहिँ देख्न सक्नुहुनेछ। अहिले चाहिँ ठ्याक्कै 9:30 पनि भइसकेको छ। अनि लगभग धेरै श्रमदाताहरू चाहिँ धेरै जम्मा भइसक्नु भएको छ। अझै पनि सायद यो बगरभित्र 400-500 जनाभन्दा बढी श्रमदाताहरू चाहिँ देख्न सक्नुहुन्छ। अझै पनि जम्मा 4 ट्र्याक्टरमा कामहरू चाहिँ अझै तीव्र रूपमा भइरहेको छ। कति धेरै अब 20-25 ट्र्याक्टरभन्दा बढी ढुङ्गा चाहिँ टिपेर ओसारिसक्यौँ होला र अझै पनि केही बाँकी नै छन्। 9-10 बजेसम्म लगभग कामहरू चाहिँ हुन्छ होला। अझै पनि 1-1.5 घन्टा 10 बज्न लागिसक्यो, अहिले 9:30 भइसकेको छ। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले यति धेरै श्रमदाताहरू चाहिँ जम्मा भइसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ। माथिल्लो हर्क साम्पाङको पार्टभन्दा पनि धेरैजना आज चाहिँ एक्साइटेड रूपमा धेरैजना उत्साहितका साथ चाहिँ यहाँ श्रमदान गर्न आउनुभएको छ। यो चाहिँ ड्रेन पुनर्निर्माणको लागि चाहिँ हामीले यो श्रमदाताहरू चाहिँ आउनुभएको तपाईँहरूले देख्न सक्नुहुनेछ। र सबै लगभग 400-500 जनाभन्दा बढी यो बगरभित्र चाहिँ श्रमदाताहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। 9:30 भइसकेको छ अहिले। लगभग धेरै मान्छे भोक पनि लागिसकेको छ काम गर्दा गर्दै। अनि धेरै अझै पनि धेरै बाँकी नै छ काम गर्नेहरू चाहिँ। र यसमा चाहिँ धेरै श्रमदाताहरू एकदम उत्साहितका साथ निरन्तर रूपमा खटिरहेको हामी देख्न सकिन्छ। बिहानैदेखि खटिरहेका श्रमदाताहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसमा चाहिँ 16 नम्बर, 17 नम्बर दुईवटा वडाहरू मिलेर चाहिँ प्रत्येक घरबाट एकजना श्रमदाताहरू चाहिँ उपस्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ। लगभग या 400-500 जनाभन्दा बढी श्रमदाताहरू चाहिँ तपाईँहरूले बगरमा देख्न सक्नुहुनेछ।
गरिरहेको छ, टिपिरहेको छन्। उहाँ टिप्नु छ, यहाँ पनि टिप्नु छ। सरले चाहिँ अहिले।